नेपालको कूटनीति अहिलेसम्म पनि परम्परागत ढर्रामै छ। एकाध अपवाद बाहेक आर्थिक समृद्धि कूटनीतिको विषय बन्ने गरेको भेटिँदैन। सम्बद्ध देशमा प्रतिनिधिको रूपमा नियुक्त भएका राजदूतले आर्थिक मुद्दालाई कूटनीतिक सम्बन्धसँग जोडेर नहेर्दा देशले फाइदा उठाउन सकिरहेको थिएन। तर सरकारले भर्खरै विभिन्न 10 मुलुकमा नियुक्त गरेका राजदूतहरूले एकै स्वरमा देशमा लगानी र निर्यात व्यापारका लागि आफूहरूले कुटनीतिक पहल गर्ने प्रतिबद्धता जनाएका छन्। भारतका लागि नेपालका नवनियुक्त राजदूत नीलाम्बर आचार्यले देशको समृद्धिका लागि उत्पादन र निर्यात हुन आवश्यक रहेको बताउनुभयो। उहाँले मुलुकको समृद्धिका लागि भारतमा रहँदा निर्यात व्यापारको मुद्दालाई प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो।
आर्थिक समृद्धि बढाउनु पर्यो, आर्थिक कारोबार बढ्नु पर्यो, त्यसमा पनि हाम्रो निर्यात बढ्नु पर्यो। निर्यात बढ्नुको निम्ति नेपालमा उत्पादन बढ्नु पर्यो, उत्पादनका नयाँ नयाँ क्षेत्र, सम्भावित क्षेत्रहरू पहिल्याउनु पर्यो र त्यसलाई रियलाइज गर्नु पर्यो।
नेपालको अहिलेको व्यापार घाटाका कारण अर्थतन्त्रका कतिपय सूचक नकारात्मक दिशामा छ, जसका कारण समृद्धिका लागि आयातलाई कम गर्दै निर्यातमा जोड दिन आवश्यक छ। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले बढ्दो व्यापार घाटा कम गर्न नेपाली उद्योगी व्यापारी मात्र नभई उत्पादनकर्ता बन्नुपर्ने आवश्यकता औल्याउनुभयो।
हाम्रो नेपाली व्यवसायीहरू, खास गरी उद्योगपतिहरू ट्रेडर होइन प्रड्युसर हुनु पर्यो। यो माग चाहिँ धेरै ठाउँबाट आइरहेको छ। अब यहाँहरू चाहिँ त्यसको लागि एकदमै कङ्क्रिटली प्रिपेयर्ड हुनुपर्छ। त्यसले हामीलाई पनि सहयोग गर्छ। धन्यवाद।
नेपालमा लगानी गर्नका लागि विदेशी राष्ट्रहरू बारम्बार इच्छुक भए तापनि कूटनीतिक रूपमा पहल हुन नसक्दा बैदेशिक लगानी नेपाल भित्रिन सहज बन्न सकेको छैन। इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान साकेले नेपालमा बैदेशिक लगानीकर्ता भित्र्याउन आफूले सक्दो पहल गर्ने बताउनुभयो। यस्तै उहाँले नेपाली महिला व्यवसायीहरू र इजरायलका महिला व्यवसायीहरूको बीचमा सम्बन्ध स्थापित गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
कसरी नेपाल च्याम्बरसँग सम्बन्ध अगाडि बढाउन सकिन्छ र नेपाल महिला च्याम्बरसँग पनि कसरी उताको महिला च्याम्बरसँग सम्बन्ध बढाउन सकिन्छ त्यो बारेमा म प्रयास गर्नेछु र अरू पनि विभिन्न इन्भेस्टरहरू ल्याउने कुराहरूमा यी आर्थिक मामलाका आर्थिक सम्बन्धलाई अगाडि बढाउने कुरामा म सक्रिय रूपमा लाग्नेछु।
नेपाल चेम्बर अफ कमर्सले राजधानीमा आयोजना गरेको सो कार्यक्रममा युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकाल, थाइल्यान्डका लागि नेपाली राजदूत गणेश ढकाल, स्विजरल्यान्डका लागि नेपाली राजदूत मणि भट्टराई, फ्रान्सका लागि नेपाली राजदूत दीपक अधिकारी र कुवेतका लागि नेपाली राजदूत दुर्गा शर्माले आफूहरू इमान्दारिताका साथ समृद्ध नेपाल निर्माणका लागि राजदूत भएको देशबाट कूटनीतिक पहल गरेर देशमा लगानीको वातावरणका साथै नेपाली वस्तुलाई विश्व बजारमा पुर्याउन काम गर्ने बताएका थिए। चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले राजदूतहरूले नेपालको राष्ट्रिय स्वार्थ पूरा गर्नलाई नेपालको व्यापार प्रवर्धन, लगानी अभिवृद्धि, पर्यटनको विकास र कृषि क्षेत्रको आधुनिकीकरणमा विशेष पहल गर्न आग्रह गर्नुभयो। राजनीतिक संक्रमणको अन्त्यसँगै मुलुकमा स्थायी सरकार गठन भइसके पनि विगतको अस्थिरताका कारण विदेशी लगानीकर्ता नेपाल आउन नसकिरहेको अवस्था छ। अहिलेको आवश्यकता हिजो विविध कारणले नेपालमा लगानी लिएर आउन नसकेका वैदेशिक लगानीकर्ताहरूलाई यहाँको राजनैतिक स्थिरता, बहुमतको सरकार र लगानी मैत्री वातावरणको पहलबारे बुझाउन सक्नु हो। त्यसैले विभिन्न मुलुकमा जाने राजदूतहरूले कसरी हुन्छ आफ्नो देशलाई फाइदा हुने गरी नियुक्त भएको देशबाट आर्थिक कूटनीतिको अभ्यास गर्न जरुरी छ। क्यामेरा पर्सन श्याम गौरवका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।